म आज यहाँहरूलाई माइक्रोसफ्ट वर्ड एक्सेलमा कसरी पासवर्ड लगाउने भन्ने बारेमा बताउन गइरहेछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। अब हामी स्टार्ट गरौँ। सर्वप्रथम त तपाईले वर्ड अथवा एक्सेल ओपन गर्नुहोस्। मैले गरेँ। त्यस पछाडि यहाँ कुनै पनि डकुमेन्ट्सहरू तपाईले टाइप गर्नुहोस्, लेख्नुहोस् हैन। तपाईले जे जे रिक्वायर्ड छन् अब त्यो तपाईले गर्नुहोस्। अब यस पछाडि तपाईको सम्पूर्ण डकुमेन्ट्स रेडी भइसकेपछि सेभ गर्दाखेरि फाइलमा जानुहोस्, सेभ एजमा जानुहोस्। त्यस पछाडि तपाईले कुन लोकेसनमा आफ्नो फाइल सेभ गर्ने त्यो चुज गर्नुहोला। मैले डेस्कटप युज गरेको छु। त्यस पछाडि फाइलको नाम दिनुहोला। मैले 1550 नाम दिएछु। अब तपाईले यो फाइल सेभ गर्दाखेरि जहिले पनि वर्ड 97 टु 2003 डकुमेन्टमा सेलेक्ट गर्नुहोला। यसो गर्दाखेरि तपाईको फाइल जुनसुकै कम्प्युटर, पुरानो भर्सनका कम्प्युटरहरूलाई पनि सपोर्ट गर्छ। अब त्यस पछाडि तपाई यो तलको टुल्समा जानुहोस्। यो टुल्समा गएर क्लिक गर्नुहोस्। त्यस पछाडि जेनरल अप्सनमा क्लिक गर्नुहोस्। अब यस्तो किसिमको डायलग बक्स खुल्छ। अब यहाँ तपाईले आफ्नो इच्छा अनुसारको पासवर्ड राख्न सक्नुहुनेछ। मैले 123 राखेँ। त्यस पछाडि यो मोडिफाईमा पनि माथि जुन पासवर्ड राखिएको छ तल पनि सेम राख्नुपर्छ, उस्तै राख्नुपर्छ, 123। त्यस पछाडि तपाईले रिड मात्रै गर्ने हो कि अरू पनि गर्ने हो त्यो अनुसार, यदि रिड मात्रै गर्ने हो भने यहाँ टिक गर्नुहोला। मैले टिक गरिनँ। अब ओके बटनमा क्लिक गर्नुहोस्। फेरि दोबारा माग्छ उसले, फेरि सेम पहिला तपाईले इन्ट्री गरेको पासवर्ड त्यहाँ इन्ट्री गर्नुहोला, 123। त्यस पछाडि ओके बटनमा क्लिक गर्नुहोला। फेरि पनि माग्छ, फेरि पनि लगाउनुहोला 123। त्यस पछाडि ओकेमा क्लिक गर्नुहोला र सेभ बटनमा क्लिक गरिदिनुहोला। र यहाँ सोधेको छ, त्यस पछाडि तपाईले यसमा क्लिक गरिदिनुहोला। अब हामीले 1550 नामको एउटा पासवर्ड लगाएर फाइल बनाएका छौँ। अब त्यो सक्सेस भयो भएन, अब हामी यसलाई हेरौँ। 1555 को फाइल सेभ भएको छ, ओपन गरौँ। अब यसले पासवर्ड मागेको छ। अघि हामीले राखेको पासवर्ड 123 इन्टर गरिदिनु होला। फेरि पनि सोधेको छ, 123 इन्टर गरिदिनु होला। अब खुल्यो। अब यसरी हामीले आफ्नो इम्पोर्टेन्ट फाइललाई सुरक्षित तरिकाले पासवर्ड लगाएर राख्न सक्छौँ। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यदि यहाँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। यहाँहरूको अमूल्य समयको लागि धन्यवाद। Thank you very much. Have a great day.